के डिफ्रेन्स छ? गुड। अरू क्वेसन सोध्नुहोस्, म एकैचोटि एन्सर गर्छु। त्यो हिजो पढाएकोसम्म कहीँ कतै केही डाउट छ भने भन्नुहोस् त, त्यो सबैलाई एकैचोटि क्लियर गरेर अगाडि बढिहाल्छु म। हो गुड। एनएनपी र एनआईमा के डिफ्रेन्स छ? ओके ल ठिक छ। अरू साउन्ड त आइरहेछ, किन नआउनु? तपाईँ एकचोटि फेरि लिभ गरेर जोइन हुनु ल, साउन्ड जसकोमा आएको छैन। ल सुरु गरौँ है त, एउटा मात्रै क्वेसन छ जस्तो छ। एनएफआईको बारेमा अस्ति पढाएको क्लास रेकर्डिङ हेर्नुहोस् है, पढाइसकेका कुरामा त त्यो त डिटेल पढाएको छ मैले, त्यसको चाहिँ रेकर्डेड क्लास हेर्नु ल एनएफआईको बारेमा है। फ्याक्टर इन्कम, अनिसाले फ्याक्टर इन्कम र ट्रान्सफर इन्कम भन्ने बुझ्नु भएको छ? फ्याक्टर ट्रान्सफर इन्कम बुझ्नु भएको छ? फ्याक्टर इन्कम अनि एनएफआईमा फ्याक्टर इन्कम मात्रै पर्छ, ट्रान्सफर इन्कम पर्दैन, त्यति कुरा चाहिँ सम्झिराख्ने ल। एनएफआईमा फ्याक्टर इन्कम मात्रै पर्छ, विदेशबाट अर्न गरेको फ्याक्टर इन्कम माइनस नेपालबाट बाहिर पे गरेको फ्याक्टर पेमेन्ट, त्यसको डिफ्रेन्स भनेको एनएफआई भयो। विदेशमा नेपालले कमाएको के के राख्ने हो रेमिट्यान्स बाहेक? रेमिट्यान्स बाहेक अब नेपालले कमाएको त केही पनि छैन त खासमा त। अस्ति लेखाइदिए जस्तो लाग्छ सिमिलारिटिजहरू के के हुन् भनेर। दुइटै राष्ट्रिय आम्दानीका अवधारणा हुन्। पहिलो similarity, both are concept of national income. के को फुल फर्म? एनएफआईको फुल फर्म चाहिँ नआएको के हो? जिडिपी र जिएनपीको पहिलो डिफ्रेन्स भनेको both are concept of national income. हेत्तेरिका, तपाईँहरू त अब सोध्नुहोस् भनेको एनएफआईमा के के पर्छ सबै अस्ति भनेको छु। नेपालमा के के राखिन्छ, नेपालमा चाहिँ त्यो खासै केही पनि छैन, थोरै अमाउन्ट मात्रै छ, सेन्ट्रल ब्याङ्कले गर्ने लगानी छ, इन्टरनेसनल फ्लाइटबाट अर्न गर्ने इन्कमहरू पर्छ। अरू अब हामीले यहाँबाट चाहिँ इन्भेस्ट गर्न पाउने भए त्यहाँबाट आउने प्रफिट डिभिडेन्डहरू पर्थ्यो, त्योहरू छैन है। सो थोरै अमाउन्ट छ भनेर भनेको थियो सबै। अनि भावनाजी, संसारले मान्दैन त तपाईँ र मैले मानेर के गर्नु? नेपालको उत्पादनका साधनले आर्जन गरेको त मान्दैन त, अनि त्यसलाई त ट्रान्सफर इन्कम भन्ने परिभाषामा राखिएको छ त गर्ने के भन्नु त? के गर्ने अब त्यसलाई मैले भनेर हुँदैन, त्यसलाई संसारले ट्रान्सफर इन्कम भनेर मान्छ। अनि के अरे त्यसलाई कसरी फ्याक्टर इन्कममा राख्ने? अनि प्रोडक्सन मेथडको जिडिपी मार्केट प्राइसमा मेजर हुन्छ, मार्केट प्राइसमा आफै डेप्रिसिएसन हुन्छ, त्यसैले प्रोडक्सन मेथडमा डेप्रिसिएसन नराखेको है। र तपाईँहरूको सबै क्वेसनको एन्सर दिएँ। अघि एउटा क्वेसनको एन्सर छ एनएनपी र नेसनल इन्कममा के फरक छ भनेर, अहिले त्यो म आइहाल्छु यसमा। अनि अर्को सिमिलारिटिज भनेको दुइटै राष्ट्रिय आम्दानीको अवधारणा हुन्, दुइटैले अर्थतन्त्रको सूचकको रूपमा काम गर्छन् है। दुइटैमा अन्तिम उत्पादन, अन्तिम वस्तु सेवाहरूको बजार मूल्य समावेश हुने गर्दछ, दुइटैमा कारक आम्दानी समावेश हुने गर्दछ, दुइटैले अर्थतन्त्रको कार्य सम्पादनको विश्लेषण गर्नुमा सहयोग गर्दछन्। यिनै कुराहरू लेख्ने समानतामा। अनि दुइटैले राष्ट्रिय आम्दानी मापन गर्न मद्दत गर्दछन्। यी कुरा समानतामा सिमिलारिटिजमा राख्ने है। अनि दुवैले कम्पेरिजनको आधार पनि प्रदान गर्दछन् है। अनि रेमिट्यान्सलाई हामीले इकोनोमिक कन्सेप्ट मान्दैनौँ, के भन्छ इकोनोमिक्सको साइडबाट हेर्दाखेरि प्रोडक्टिभ इन्कम हो, तर त्यो प्रोडक्टिभ इन्कम होइन, अनप्रोडक्टिभ इन्कम हो। Plus that is not transfer income, sorry factor income, that is part of transfer income, त्यसलाई मान्ने। अनि अर्को रेसिडेन्सियल इन्कम पनि होइन, that is not residential income. अनि national income is part of residential income or national income is concern with residential income. कारक आम्दानी भनेको चाहिँ खै थाहै भएन हौ मलाई त, कसरी सिकाउँ अब? हामी चाहिँ यात्रा गर्दै गर्दै जुम्ला पुग्यौँ, तपाईँ चाहिँ सर काठमाडौँ कहाँ हो भनेर अहिले सोध्दै हुनुहुन्छ। हेर्नु त, अब तपाईँ आज जोइन हुनुभएको हो भने रेकर्डिङ क्लास एकचोटि हेर्नुहोस् ल है। हामी काठमाडौँबाट यात्रा गरेर जुम्ला पुग्यौँ, तपाईँ चाहिँ काठमाडौँ कहाँनिर हो भनेर जुम्ला पुगेर सोध्नु भएको जस्तो भयो क्या यो चाहिँ है त। त्यसैले साथीहरूले एकचोटि जो नयाँ जोइन भइराख्नु भएको छ अथवा पुरानो पढ हुँदाखेरि पनि बुझ्नु भएको छ भने एकचोटि रेकर्डिङ हेर्नु होला। योभन्दा डिटेल पढाउनु मैले चाहिँ सक्दैन ल है, त्यति धेरै पढाएको छु यसमै, आज सायद सातौँ कि छैटौँ आठौँ दिन होला है।
बेसिक प्राइसमा basic price equals to wage, rent, interest, profit plus indirect tax minus subsidy. होइन, तपाईँले लेख्नु भएको फर्मुला मिस्टेक भयो भुवनजी। जिडिपी एट बेसिक प्राइसमा चाहिँ वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट मात्रै जोड्ने, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी त्यो जोड्यो भने मार्केट प्राइस हुन्छ। त्यो बेसिक प्राइस भएन। बेसिक प्राइस त तपाईँलाई फ्याक्टर प्राइस र मार्केट प्राइस सिकाएको छु मैले, होइन? वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट चारवटा जोड्नुभयो भने है, त्यो चारवटा जोड्नुभयो भने त्यो चाहिँ फ्याक्टर कस्ट भयो अथवा बेसिक प्राइस भयो, प्रोड्युसर्स प्राइस भयो। त्यसमा एनआइटी जोड्यो भने मार्केट प्राइसमा टर्न हुन्छ। त्यसैले तपाईँले बुझेकै गलत छ, त्यो भएन। अनि सन्दीपजी नयाँ हुनुहुन्छ, ठिकै छ। वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट यो चारवटाबाट आर्जन गरेको रकम सबै कारक आम्दानी हो है। हो, NI cost to NNP factor cost, सुरजजीले भन्नुभयो ठिक छ। एकचोटि दीक्षाले वर्ल्ड is gold हेर्नुहोस् ल, मलाई क्वेसन मैले याद गरेको छैन है। एकचोटि वर्ल्ड is gold हेर्नुहोस्, क्वेसन ब्याङ्क सबै पाइन्छ, यहाँबाट सोधेका सबै क्वेसन सबै त्यहाँ हेर्न पाइन्छ ल, एकचोटि हेर्नुहोस् है। मार्जिन यो मार्केट प्राइस भनेको चाहिँ अन्तिम बजारमा उपभोक्ताले तिर्ने मूल्य मार्केट प्राइस भयो। अनि मार्केट प्राइसमा पुग्नका लागि फ्याक्टर कस्ट अथवा बेसिक प्राइसमा नेट इन्डाइरेक्ट ट्याक्स जोड्ने हो। यो कुरा पढाएको मैले 6 दिन अगाडि हो जस्तो लाग्छ। त्यो बेला सबै बुझे सर मजाले भन्नुहुन्थ्यो, अहिले फेरि त्यसमै हुनुहुन्छ है। अब यस्ता सानसानो कुरामा कन्फ्युज नहुनुहोस् ल, सोध्नु त सोध्नु होला कि मैले एन्सर भनौँ ल, तर यही कुरा अब यसो इरिटेटिङ हुन्छ क्या, त्यही कुरा अगेन एन्ड अगेन त्यही कुरा पचासौँ पटक बुझाउनु पऱ्यो, त्यो पनि सिम्पल त्यस्तो डिटेल पढाएको नपढाएको भए पनि म मान्थेँ है। एनएनपीलाई फ्याक्टर कस्टमा कन्भर्ट गर्यो भने त्यो नेसनल इन्कम हुन्छ, एनएनपी आफैमा नेसनल इन्कम होइन। त्यसैले NNP is way to reach value of national income, that is the difference. राष्ट्रिय आम्दानीसम्म पुग्ने माध्यम एनएनपी हो, एनएनपी आफैमा राष्ट्रिय आम्दानी होइन। एनएनपीलाई फ्याक्टर कस्टमा कन्भर्ट गर्यो भने राष्ट्रिय आम्दानी बन्छ। त्यो असिस्टेन्ट लेभलको बुक चाहिँ अबको 20 दिन जतिमा बजारमा आउने हो, बुक रेडी हुँदैछ, बुक रेडी पब्लिस भइसकेको चाहिँ होइन है। बुझ्नुभयो नि अघि कसले सोध्नु भएको थियो एनएनपी र राष्ट्रिय आम्दानीमा के फरक छ? NNP expressed at factor cost equals to national income, हिजो त्यही लेख्दै हाल्यो, हेर्नुहोस् त एकचोटि कपीमा। लु अब म यता लागेँ है। मैले पढाउन नजाने हो कि तपाईँहरूले पढ्न नजान्नु भएको हो कि के चाहिँ भयो हो यो ग्रुपमा अलिक गाह्रो गाह्रो बनाउनु हो त है। सायद मैले पढाउन नजाने होला, दिनभरि पढाएर यो बेला चाहिँ पढाउन बिर्सेँ कि के चाहिँ भएको रहेछ। यस्तो कन्फ्युजन त मैले अहिलेसम्म देखेको थिएन विद्यार्थीहरूमा, यी यस्ता कुराहरूमा पढाउने त सधैँ यसरी नै हो, के चाहिँ भएछ यो पालि। त्यहाँ सबै लेखिदिएको छु फेरि कपीमा NNP expressed at factor cost equals to NI भन्छ, फेरि त्यसमै कन्फ्युज हुनुहुन्छ है। लु विद्वान साथी हो, अब यता ध्यान दिनुहोस्, बुझ्नुहुन्छ है त। ल नेसनल इन्कमको आजसम्म फर्स्ट क्लास आउनु भएकोले पनि पढेको यही हो, यही अब समरी हुन्छ यहाँ, नेसनल इन्कम समरी अथवा यसलाई मेजरमेन्ट भन्नु। र यो समरी कसरी मेजरमेन्ट भयो सरलाई त पढाउन आउँदैन कि क्या हो भन्नु होला नि फेरि, यस्तो त मै पढाइदिएँ नि क्या हो भन्ने लाग्छ नि त फेरि हाम्रो विद्यार्थी साथीहरूलाई पढाउनलाई त है। अफिसरको त छैन आएको। अनि नेसनल इन्कममा ट्याक्स त पर्ने कुरै भयो, नेसनल इन्कमको परिभाषासँग ट्याक्स मिल्छ त? हो, त्यही भएर त्यही कुरा भन्नलाई यहाँ समरी लेखेको है सबिनाजी, त्यही भन्नलाई यहाँ समरी लेखेको है त। परिभाषा हेर्नुहोस्, कुनै एक वर्षको समयमा कुनै पनि देशको राष्ट्रिय स्वामित्व भएका उत्पादनका साधनले स्वदेशी विदेशी अर्थतन्त्रमा उत्पादनशील योगदान गरे बापत आर्जन गरेको कारक आम्दानीको कुल रकम भनेको राष्ट्रिय आम्दानी हो। अब हाम्रा दाजुभाइ दिदीबहिनीले विदेशमा गएर वैदेशिक रोजगारीमा काम गरेर आर्जन गरेको पैसालाई उत्पादनशील आम्दानी मान्दैन त मैले के गर्नु त, संसारले मान्दैन, त्यसलाई हस्तान्तरणीय आम्दानी भन्छ, त्यसलाई राख्दैनौँ। त्यसैले एनएफआइए जोड्ने हो क्या, देशभित्रको कारक आम्दानीमा एनएफआइए जोड्यो भने राष्ट्रिय आम्दानी भयो। देशभित्रको कारक आम्दानी भनेको वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट देशभित्रको भयो। त्यो चाहिँ हाम्रा स्वदेशी साधनले देशभित्रबाट आर्जन गरेको वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट भयो।
प्लस त्यसमा एनएफआई जोड्यो भने नेसनल इन्कम आउँछ। So national income is total factor income earned by national factors of production in return of their productive contribution within the economy as well as outside the economy during a specific period of time. Therefore, it includes wage, rent, interest and profit. So whatever amount of money that factors of production of the nation have earned in the form of wage, rent, interest and profit, that is only part of national income. Other forms of the income, such as remittance, transfer income, capital gain that you have earned from share market, from sale of old assets and properties, these all incomes are not part of national income. So only what we have to include here is productive income, and productive income in economic sense can be expressed in terms of wage, rent, interest and profit. So यो चारवटा आम्दानीलाई मात्रै हामीले कारक आम्दानी भन्छौँ। त्यो अर्थशास्त्र असिस्टेन्ट लेभलको वाला बुक चाहिँ अबको 20 दिन जति भित्रमा मार्केटमा आउँछ है। ल, अब यहाँ त्यही कुरा भन्न खोजेको। अब यो मेजरमेन्टको तिनटै मेथड हो, प्रोडक्सन मेथड हो। अघि प्रोडक्सन मेथडमा एकजना साथीले किन डेप्रिसिएसन नपरेको सर भन्दै हुनुहुन्थ्यो। प्रोडक्सन मेथडले मार्केट भ्यालुमा एक्सप्रेस गर्छ, त्यहाँ बजार मूल्य भनेर लेख्दै होला, देशभित्र उत्पादन गरिएका वस्तु सेवाहरूको बजार मूल्यको आधारमा भनेको थियो होला। बजार मूल्य भनेको डेप्रिसिएसन सहितको बजार मूल्य हुन्छ जहिले पनि है। अनि फ्याक्टर इन्कममा चाहिँ वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट यो चारवटामा डेप्रिसिएसन हुँदैन, त्यसैले इन्कम मेथडमा मात्रै डेप्रिसिएसन राख्ने हो। त्यो पनि हामीले त्यो ग्रस राख्नुपर्ने भएको भएर डेप्रिसिएसन राखेको, अरूमा चाहिँ आफै डेप्रिसिएसन सहितको मूल्य हुन्छ। सो अरू मेथडमा डेप्रिसिएसन राखिराख्नु पर्दैन। नेपालको बिजनेसम्यानले विदेशमा सेल गरेको त्यो एक्सपोर्ट अर्निङ हो, त्यो इन्कम होइन, त्यो इन्कम होइन, त्यो त व्यवसाय गरेर फ्याक्टर इन्कम होइन। मनोज छेत्रीजी, that is not factor income है, that is not factor income. Factor income भन्ने कुरा बुझ्नु पर्यो। फ्याक्टर इन्कम भन्ने कुरा तपाईँहरू के केमा डाउट छ भन्नुहोस् त, म फेरि सुरु गर्छु बरु, नत्र म जेरोबाट स्टार्ट गरिदिन्छु फेरि। तपाईँहरू किन यस्ता कुरामा अल्झिनु भएको हो भने बरु म त सुरुबाटै सुरु गर्छु अझ फेरि। जिडिपी भनेकै ग्रस डोमेस्टिक प्रोडक्सन हो त, अनि प्रोडक्सन एउटै हुनु भएन। केही पनि लेखेकै छैन है अहिलेसम्म। यहाँ साथीहरूको क्वेसनको एन्सरमा म क्वेसनको एन्सर दिँदैछु। लु, अब नेपालबाट विदेशमा बेचेको भन्दा एक्सपोर्ट गरेको हो। फ्याक्टर इन्कम भन्ने कुरा एक्सपोर्ट गरेर आर्जन गरेको फ्याक्टर इन्कम होइन है। त्यहाँबाट प्रफिट अर्न गरेको छ भने त्यो प्रफिट त परिहाल्यो नि, प्रफिट त हामीले अलरेडी राखेका छौँ नि होइन। होइन, अब यो यतिसम्म क्लियर त कसरी, अब योभन्दा त गर्ने ठाउँ पनि छैन जस्तो लाग्छ मलाई त। अब अझै केही डाउट छ? हाम्रा विद्यार्थीहरू पुष्पा जस्तै छन्, मै झुकेका नै भन्छ त्यसले, मै रेकर्डेड क्लास हेरेका नै भन्नुहुन्छ क्या हो तपाईँहरू चाहिँ है? सुरुबाट अब त कलेजतिरैकोबाट पढाउँ कि क्या हो? कलेजतिरैकोबाट पढाइदिउँ कि क्या हो मास्टर्स फर्स्ट सेमेस्टरबाटै? के छ विचार? फर्स्ट सेमबाटै सुरु गरौँ होइन त? ल, कोही फेरि ब्याचलरतिरै जाउँ न त सर भन्नु होला। सरकारी आम्दानी भने करबाट उठाएको पैसा हो, राष्ट्रिय आम्दानी भनेको उत्पादनका साधनले उत्पादन गरेर आर्जन गरेको आम्दानी हो। सरकारी आम्दानी भने सरकारले कर गैर कर माध्यमबाट सङ्कलन गरेको पैसा हो। ल, अब अरू के चाहियो लु भन्नुहोस्। जिडिपीका तत्त्व होइन, तिनवटा मेथडका तत्त्व त्यत्रो लेखाइदिएकै छ। ओके, ल अब हेर्नुहोस् है त यहाँ। अब यहाँ सबभन्दा पहिला प्रोडक्सन मेथड है, उत्पादन विधि लेख्नुहोस् यहाँ नेपालीमा लेख्ने साथीहरूले। अब यसमा सबभन्दा पहिला ए नम्बरमा के आउँछ? जिडिपी आउँछ। अब यसका तिनवटा फर्मुला सिकाएको छु मैले, कुनै एउटा फर्मुला राख्ने, P1 into Q1 plus P2 into Q2 plus dot dot plus PN into QN हो। उयो प्राइसमा चाहिँ डेप्रिसिएसन सहितको प्राइस हुन्छ, त्यस कारणले यहाँ चाहिँ हामीले डेप्रिसिएसन नजोडेको है। अब यसमा प्लस हामीले एनएफआइए जोड्ने हो। हेर्नुहोस् त, एनएफआइए जोड्यो भने दोस्रो एउटा रकम आउँछ, त्यसलाई हामीले के भन्छौँ? जिएनपी भन्छौँ। यहाँ एउटा जिएनपी रकम आउँछ यहाँ जोड्यो भने है। अनि त्यस पछाडि हामीले चाहिँ यसबाट डेप्रिसिएसन घटायौँ भने यहाँ एनएनपी भन्ने आउँछ, एनएनपी भन्ने रकम आउँछ, तेस्रो यो भयो। अब यहाँबाट हामीले एनआइटी घटायौँ भने, हिजो त एनएनपी यहाँसम्म पुगेको हो, अनि हामीले नेसनल इन्कम भनेको जहिले पनि एनएनपी एट फ्याक्टर कस्टमा हुन्छ भने उयो एनएनपी नेसनल इन्कम हुनै सक्दैन, किन? एनएनपी मार्केट प्राइस हो, केही भनेको छैन भने जहिले पनि यो मार्केट प्राइसमा भएको भन्ने हुन्छ। यदि कुनै पनि चिज मार्केट प्राइसमा छ भने त्यसलाई यत्तिकै लेख्ने, we can not write. So GDP, if GDP is written somewhere, it indicates GDP at current market price. So if you are reading something like GDP, यहाँ चाहिँ जिडिपी मार्केट प्राइस भन्नुपर्छ भन्ने भने जिडिपी यदि फ्याक्टर कस्टमा रहेछ भने यो फ्याक्टर कस्ट भन्नै पर्छ। यत्तिकै by default GDP always expressed in terms of market price. त्यसैले एभ्रिथिङ is same, त्यही कुरा हो यहाँ। त्यसैले यहाँ जिडिपी मार्केट प्राइस भयो, यो जिएनपी पनि मार्केट प्राइस, यो एनएनपी पनि मार्केट प्राइस। त्यसैले एनएनपी मार्केट प्राइस भनेको यति आयो होइन। It is not national income, यो नेसनल इन्कमसँग बराबर हुँदैन। किनभने नेसनल इन्कम भनेको त फ्याक्टरहरूले कमाएको अर्निङ हो, यहाँभित्र त ट्याक्स पर्छ, ट्याक्स भनेको फ्याक्टरको अर्निङ होइन, त्यो गभर्मेन्टको अर्निङ, त्यसैले त्यसलाई घटाउनु पर्छ। हामीले एनआइटी भनेको नेट इन्डाइरेक्ट ट्याक्स। अब यो आज जोइन हुनुभएका साथीहरूले नेट इन्डाइरेक्ट ट्याक्स के हो भन्ने कुरा रेकर्डेड हेर्नु, सबै पढाइसकेको छु मैले है, खुद अप्रत्यक्ष कर हो। यो घटाए पछाडि बल्ल डी नम्बरमा के आउँछ? एनएनपी फ्याक्टर कस्ट आउँछ, यो भनेकै नेसनल इन्कम हो। ल, अब तपाईँलाई राष्ट्रिय आम्दानी उत्पादन विधिबाट मापन गर्नुभयो भने यहाँसम्म पुग्ने। अब यसको परिभाषा लेख्दाखेरि यदि अन्तिम वस्तु सेवाको बजार मूल्यको आधारमा यदि राष्ट्रिय आम्दानी मापन गरिन्छ भने, अथवा यदि कुनै पनि देशका उत्पादनका साधनले उत्पादन गरेको वस्तु सेवाको बजार मूल्यको आधारमा राष्ट्रिय आम्दानी मापन गरिन्छ भने उक्त विधि उत्पादन विधि हो। If national income is measured by considering market value of products produced by national factors of production, then it is known as income method, production method भन्नु पर्यो। त्यसैले यस विधि अन्तर्गत निम्न सूत्र प्रयोग गरी राष्ट्रिय आम्दानी मापन हुन्छ भनेर टक्कै यसलाई टेबलमा बनाएर देखाइदिउँ। यसरी लेख्ने हो है। सो जिडिपी जस्तै रहेछ। If GDP is measured भनेको थियो, विदिन the economy भनेको थियो, अब यहाँ विदिन the economy लेख्नु पऱ्यो राष्ट्रिय आम्दानी भएको भएर। के लेख्ने भन्दा सुन्नु होला, यो मैले लेखाउँदैन, यो चाहिँ सुनेर लेख्नु होला सबैले पछि है। निश्चित समयावधिमा कुनै पनि देशको स्वामित्व भएका अथवा कुनै पनि देशका राष्ट्रिय उत्पादनका साधनले उत्पादन गरेको अन्तिम वस्तु सेवाको बजार मूल्यका आधारमा यदि राष्ट्रिय आम्दानी मापन गरिन्छ भने उक्त विधिलाई उत्पादन विधि भनिन्छ। If national income is measured by considering market value of final products produced by national factors of production within a given time period or within a particular fiscal year, then it is known as production method. It follows following process to compute value of national income. यसलाई निम्न प्रक्रियाद्वारा व्यक्त गर्न सकिन्छ अथवा यस विधि अन्तर्गत राष्ट्रिय आम्दानी मापन गर्ने प्रक्रियालाई निम्नानुसार व्यक्त गर्न सकिन्छ भनेर यी सुरुमा जिडिपी, त्यस पछाडि एनएफआई जोड्यौँ, जिएनपी आयो, डेप्रिसिएसन घटायो एनएनपी आयो, एनआइटी घटायो एनएनपी फ्याक्टर कस्ट आयो, यो भनेको राष्ट्रिय आम्दानी सक्यो। यति भएपछि अब यसका कम्पोनेन्ट लेख भन्नु भने जिडिपी एउटा कम्पोनेन्ट भयो, हो कि होइन? अब यहाँ कम्पोनेन्ट त जिडिपी भित्रकै हो। अब यो प्राइमरी, सेकेन्डरी, टर्सरी भनेर सिकाएको थियो, त्यही कुरा लेख्ने। Primary sector activities, secondary sector activities, tertiary sector activities, तिनवटा यो कम्पोनेन्ट लेख्ने, चौथो एनएफआई लेख्ने। यति चौथो लेखेपछि एनएफआई लेखे पछाडि पुग्यो, अरू यहाँ केही लेखिराख्नु पर्दैन है। So this is how we calculate national income under production method. यति कुरा हो। अब यसमा मैले लेखाउने काम केही पनि गरिनँ। अब दोस्रो भनेको हाम्रो इन्कम मेथड। अब यसमा चाहिँ के लेख्ने भन्दा कुनै पनि देशका उत्पादनका साधनले स्वदेश तथा विदेशी अर्थतन्त्रमा, अब राष्ट्रिय आम्दानीको परिभाषा र इन्कम मेथड भने एउटै हो, जिडिपीको परिभाषा र प्रोडक्सन मेथड भने एउटै हो। राष्ट्रिय आम्दानी भन्दा र इन्कम मेथडको डेफिनेसन एउटै देखिन्छ अब है। के लेख्ने इन्कम मेथडमा भन्दा कुनै निश्चित समयावधिमा कुनै पनि देशका उत्पादनका साधनले स्वदेशी र विदेशी अर्थतन्त्रमा गरेको उत्पादनशील योगदानबाट आर्जन गरेको कारक आम्दानीलाई आधार बनाई राष्ट्रिय आम्दानी मापन गर्छ भने त्यसलाई आम्दानी विधि भनिन्छ भनेर। अघि जिडिपीको लेख्दाखेरि देशभित्रको लेखाएको थियौँ भने अब यहाँ चाहिँ कुनै पनि देशका उत्पादनका राष्ट्रिय आम्दानी भन्ने बित्तिकै नेसनल ओनरसिप हो, हिजो त्यत्रो सिकाएको छ मैले। त्यसैले कुनै पनि निश्चित समयावधिमा कुनै पनि देशका उत्पादनका साधनले विश्व अर्थतन्त्रमा भन्यो भने हुन्छ, स्वदेशी तथा विदेशी अर्थतन्त्रमा गरेको उत्पादनशील योगदान मार्फत आर्जन गरेको कारक आम्दानी, जस्तै ज्याला, वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिटको माध्यमबाट आर्जन गरेको जति आम्दानी छ त्यसको जोडफलको आधारमा राष्ट्रिय आम्दानी मापन हुन्छ भने त्यो आम्दानी विधि हो। अब अर्को लेख्ने इङ्ग्लिसमा, if national income is measured by considering factor income earned by national factors of production in return of their productive contribution within the economy as well as outside the economy during a specific period of time is known as income method. It follows following procedures to compute value of national income भन्ने यसलाई निम्न सूत्रद्वारा व्यक्त गर्न सकिन्छ अथवा यस विधि अन्तर्गतको राष्ट्रिय आम्दानीको मापन निम्नानुसार व्यक्त गरिन्छ भन्ने त्यति लेखेर अब यहाँ सबभन्दा पहिला के आउँछ, जिडिपी फ्याक्टर कस्ट आउँछ सिधै, COE plus operating surplus plus mixed income plus depreciation है। अब होइन म त यहाँ मार्केट प्राइस लेख्छु भन्नु पऱ्यो भने एनआइटी जोड्नु पऱ्यो। अब यहाँ एनआइटी जोड्नु भने यो फ्याक्टर कस्ट हुन्छ, अब प्लस एनएफआई जोड्ने हो, एनएफआई जोडेपछि अर्को भ्याल्यु आउँछ, यसलाई के भन्छ हामीले जिएनपी फ्याक्टर कस्ट भन्छ। अब माइनस डेप्रिसिएसन गर्नुहोस्, यहाँ के आयो NNP factor cost which is national income है, सी नम्बरमै आयो, किन यहाँ त एनआइटी घटाउनु पऱ्यो हो। अब हिजो मैले तपाईँहरूलाई सिधै ऊ यहाँनिर डेप्रिसिएसन नजोडेर यहाँ नजोडेर यो यहाँ नजोडेको भए घटाउनु पर्थेन। अब यहाँ जोडिएन भने फेरि यो एनडिपी भन्छ क्या, जिडिपी भन्दैन। यहाँ नजोड्नु, यहाँ जोड्नु भएन भने it becomes NDP. त्यसैले हिजो मैले तपाईँहरूलाई national income equals to wage plus rent plus interest plus profit plus NFI लेखाइदिएको छु नि। हो, यसको मिनिङ के भन्दा यो डेप्रिसिएसन हटाइदिनुहोस् त, यो तिनवटालाई हामीले इन अदर वर्ड तरिकाले लेख्ने हो भने wage plus rent plus interest plus profit हो। यहाँ डेप्रिसिएसनलाई यहाँ नजोडेर यहाँ घटाइदिने होइन, सिधै यो तिनवटामा यो एनएफआई जोड्ने भन्दा आखिर यही रकम त आउँदो रहेछ त नि। So this is why we have written यो फर्मुला हिजो लेख्दाखेरि यसरी त्यसरी लेखेको है। So this is income method. यसरी इन्कम मेथडबाट राष्ट्रिय आम्दानी मापन हुन्छ। अब तेस्रो भनेको एक्सपेन्डिचर मेथड। अब हेर्नुहोस् त, यहाँ एक्सपेन्डिचर मेथडमा पनि कुनै पनि समयमा कुनै पनि देशमा उत्पादन भएका अन्तिम वस्तु सेवामा सिसिए भनेको डेप्रिसिएसन, क्यापिटल कन्जप्सन अलाउन्स भन्छ, सिसिए सिएफसी पनि भन्छ है, कन्जप्सन अफ फिक्स क्यापिटल, त्यो सिसिए सिएफसी डेप्रिसिएसन भने एउटै हो है। अब यहाँनिर कहिलेकाहीँ अब एक्सपेन्डिचर मेथड त सिधै के लेख्ने हो, कुनै पनि देशका उत्पादनका कुनै पनि देशमा उत्पादन भएका अन्तिम वस्तु सेवामा खरिद, अन्तिम वस्तु सेवाको उपभोगमा खरिद गरिएको समग्र खर्चको आधारमा राष्ट्रिय आम्दानी मापन गरिन्छ भने त्यसलाई खर्च विधि भनिन्छ लेख्ने है। If national income is computed by considering total expenditure made on purchase of domestically produced final goods and services, that is known as expenditure method. It follows following procedure भनेर लेख्ने। अब यहाँ सबभन्दा पहिला ए नम्बरमा जिडिपी मार्केट प्राइस आउँछ है। जिडिपी मार्केट अब केही भन्नै पर्दैन क्या, जिडिपी यत्तिकै लेख्यो भने it is market price. GDP cost to C plus I plus G plus X minus M, अनि यहाँ चाहिँ हामीले प्लस एनएफआइए गऱ्यो भने अब यहाँ it becomes GNP minus depreciation गऱ्यो भने it becomes NNP. अब it is not national income, यो नेसनल इन्कम होइन, माइनस एनआइटी गरौँ भने डी नम्बरमा it becomes NNP at factor cost which is national income. ल, this is how we come to national income from three methods. अब कुन चाहिँ मेथड बेस्ट हो र किन भन्यो भने तिनटै मेथडका आफ्नो आफ्नो, त्यो अहिले त्यही कुरा लेखाउँछ म। ल, यसमा के कन्फ्युजन छ भने भन्नुहोस्। अब यहाँनिर यसमा के कन्फ्युजन हुनु भएन? हो, ल ठिक छ, ओके। ल अब यो मैले मेटाएँ है। This is the summary, अहिलेसम्म पढेको सबै यही हो, आजसम्म पढेको हामीले। अब यति बुझ्नका लागि पहिला क्लासहरू बुझ्नै पर्छ, नत्र अलिक गाह्रो हुन्छ है। ठिक छ, अब अरू केही छ अब यसमा कुराहरू सोध्नुपर्ने? ओके, ल अब तपाईँहरूलाई यो चाहिँ सबै नेसनल इन्कमको कुरा भयो है। अब appropriate method of मेजरिङ नेसनल इन्कम भने पनि त्यही, जिडिपी भने जे भने पनि त्यही हो है। जिडिपी तथा राष्ट्रिय आम्दानी मापनको उत्कृष्ट विधि अथवा उपयुक्त विधि भन्नु भने ल अब जे सोधे पनि जे सोधे त्यहीबाट लेख्नुहोस्। राष्ट्रिय आम्दानी अथवा जिडिपी मापनका तीनवटा विधिहरू रहेका छन्। जसको आफ्नो विशिष्ट विशेषताहरू उपलब्ध रहेका छन्। उत्पादन विधिले अर्थतन्त्रको संरचना, आम्दानी विधिले आम्दानीको वितरण, आम्दानी विधिले आम्दानीको वितरण तथा खर्च विधिले समग्र मागको अवस्थाबारे जानकारी प्रदान गर्दछन्। त्यसकारण कुनै पनि निश्चित विधिलाई उपयुक्त विधिको रूपमा लिन सकिने ठोस आधार रहेको पाइँदैन। उपयुक्त विधिको छनौट अध्ययनको उद्देश्य तथा विभिन्न अवस्थाहरूमा भर पर्दछ। प्याराग्राफ चेन्ज। नेपाल जस्ता विकासोन्मुख मुलुकहरूमा सामान्यतया उत्पादन विधिलाई उपयुक्त विधिको रूपमा लिइन्छ, जसका मूल कारणहरू निम्न रहेका छन्। कसरी पढाउनु ल, इङ्ग्लिसमा लेख्नुहोस् त साथीहरूले, यसलाई इङ्ग्लिसमा लेख्नुहोस् है। जिडिपी अर नेसनल इन्कम लेख्नुहोस् त। GDP or national income can be computed, GDP or national income can be computed by using three different approaches. Can be computed by using three different approaches which have specific character and benefits, which have specific characters and Benefits. Specific characters and benefit. Production method provides information about structure of the economy, income distribution related, income distribution related information is available is ensured by income method and expenditure method assist in estimating and knowing aggregate demand of the economy. तिनटै मेथडमा फरक फरक छ। Thus, an appropriate, thus a particular method, the selection of a particular method, selection of a particular method to consider it as an appropriate method is based on यसलाई कन्टिन्यू लेख्नुहोस् ल, इङ्ग्लिसको साथीहरूले। The selection of particular method to consider it as an appropriate method is based on objective of the study and specific conditions. Generally, developing nations like Nepal use production method as an appropriate method due to the following reasons. यसका तिन चारवटा कारण हुन त यो मैले तपाईँलाई प्रोडक्सन मेथडका फाइदा भनेर पढाएको छु, त्यही पोइन्ट ल्याएर राख्ने हो यहाँ। अल्टिमेटली तिनै कुराहरू यहाँ जोडिने होइन। अघि लेखेको टिप्नु भएन क्या तपाईँहरूले? यहाँ म्यासेज एकपटक पढिदिनु पर्यो, कुन चाहिँ पढ्नु मेटाइसक्यो, के पढ्नु अब? अघि लास्ट प्याराग्राफमा चाहिँ नेपालकोमा के लेखेको थियो होला भन्दा सामान्यतया नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा उत्पादन विधिलाई उपयुक्त विधिको रूपमा प्रयोग गरिन्छ, जसका प्रमुख कारणहरूलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ लेखेको थियो होला। अब त्योभन्दा अगाडि चाहिँ जिडिपी तथा राष्ट्रिय आम्दानी मापन गर्ने तीनवटा विधि रहेका छन् र प्रत्येक विधिका आफ्ना विशिष्ट गुण, विशेषता तथा फाइदाहरू रहेको देखिन्छ। उत्पादन विधिले अर्थतन्त्रको संरचनाको बारेमा जानकारी प्रस्तुत गर्दछ, कमा आम्दानी विधिले आम्दानीको वितरणको बारेमा जानकारी प्रस्तुत गर्दछ भने खर्च विधिले अर्थतन्त्रको समग्र मागको बारेमा विश्लेषण गर्न, अनुमान गर्न सहयोग गर्दछ। त्यसकारण कुनै पनि विधि उत्कृष्ट विधि हो भनेर छनौट गर्नका लागि ठोस आधार नरहेको र सोको छनौट के लेखाएको थियो होला, सोको छनौट उद्देश्यको अध्ययनको उद्देश्य तथा विभिन्न अवस्थाहरूमा भर पर्दछ भनेर लेखाएको। सो We don't have any solid criteria through which we can choose a particular method is the best one or an appropriate method. त्यही कुरा यहाँ छ है। ल, अब यो कन्टेक्स्टमा चाहिँ चार पाँचवटा कुराहरू लेख्ने, किन चाहिँ हामीले प्रोडक्सन मेथडलाई बेस्ट मान्छौँ त भन्नेको के बुझ्ने भन्दा ए मेथड बेस्ट हो भन्ने हामीसँग कुनै पनि जजमेन्टल आधारहरू छैन। तिनवटा मेथडको आफ्नो आफ्नो फरक फरक फाइदा रहेछ। जस्तै प्रोडक्सन मेथडले दिने फाइदाहरू अरू मेथडले इन्स्योर गर्दैन, इन्कम मेथडले दिने फाइदा अर्को दुईवटा मेथडले दिँदैन, एक्सपेन्डिचर मेथडले दिने फाइदा अर्को दुईवटाले दिँदैन। त्यसो भने तिनटै मेथडको आफ्नो आफ्नो फाइदा रहेछ नि त। They are replace गर्न मिल्दैन, they are not substitutable, they are not substitute to each other. So each and every method is connected with separate advantages that country can have by measuring GDP. त्यसैले सकेसम्म तिनटै विधिबाट मेजर गर्ने हो अनि बराबर निकाल्नु पर्ने हो। तर तिनटै मेथडबाट मेजर गर्नका लागि पनि if countries follow income method, no one is interested to reveal his or her income. कसैले पनि आफ्नो आम्दानी यति छ उति छ भनेर त्यसलाई चाहिँ टक्क जति हो त्यति भन्दैन, आम्दानीको डेटाहरू विश्वसनीय पाइँदैन। त्यसैले आम्दानी विधिबाट जिडिपी मेजर गर्दाखेरि अन्डर एस्टिमेटेड हुन्छ है। मान्छेले करको प्रयोजन लगायत अन्य विभिन्न कारणहरूले गर्दा आम्दानी सम्बन्धी डेटाहरू प्रष्ट रूपमा व्यक्त गर्दैन। आम्दानी डेटा न कम्पनीहरूले नाफा कति हो भनेर भन्छ, न व्यक्तिले कति आर्जन गर्यो भनेर भन्छ। त्यसैले आम्दानी विधि सामान्यतया देशहरूमा प्रयोग गरिँदैन। एउटा कुरा त्यसैले आम्दानी विधि किन कमजोर रहेछ, त्यो किन युज हुन्न भन्ने बुझे पछाडि यो आफै बुझिन्छ, एउटा त्यो भयो। अनि खर्च विधिका लागि चाहिँ व्यवस्थित अर्थतन्त्र हुनुपर्छ, प्रतिस्पर्धी बजार हुनुपर्छ, डिजिटल पूर्वाधार हुनुपर्छ, व्यवस्थित अभिलेखन प्रणाली है, well managed accounting system, record management system हुनुपर्छ, एडभान्स टेक्नोलोजी युज गरेको हुनुपर्छ है, रियल टाइम डेटा रेकर्ड गर्ने टेक्नोलोजीहरू हुनुपर्छ। अनि त्यस पछाडि मान्छेमा चाहिँ वित्तीय रूपमा, मान्छेमा चाहिँ तथ्याङ्कीय रूपमा साक्षरता हुनुपर्छ र मान्छेमा इग्नोर नगर्ने बानी हुनुपर्छ, इग्नोर गर्ने कल्चर हुनु हुँदैन। अनि डेटाको इम्पोर्टेन्स के हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ है। त्यो हिसाबले चाहिँ एक्सपेन्डिचर मेथडका लागि कन्ट्रीको ओभरअल सिस्टम डेभलप र एडभान्स हुनुपर्छ। त्यसैले डेभलप कन्ट्रीले एक्सपेन्डिचर मेथड बढी युज गर्छ है, डेभलप कन्ट्रीले एक्सपेन्डिचर मेथड बढी युज गर्छ र नेपालले पनि एक्सपेन्डिचर मेथड युज गर्छ। अब कुरा सुन्नुहोस् पहिला, अनि मात्रै क्वेसनतिर आउनु होला। नेपालले पनि एक्सपेन्डिचर मेथड युज गर्छ, तर एक्सपेन्डिचर मेथडबाट आएको जिडिपीलाई हामीले अफिसियल जिडिपीको रूपमा रिपोर्ट गर्दैनौँ। We report value of GDP measured by production method as an official GDP of Nepal. So हाम्रो अफिसियल मेथड भनेको प्रोडक्सन मेथड र त्योभित्र पनि ग्रस भ्यालु, कुल मूल्य अभिवृद्धि विधि हाम्रो लागि आधिकारिक विधि हो। उत्पादनभित्र पनि प्रत्येक उत्पादनका चरणमा कति कति भ्यालु एड भएको, त्यो एड गरेको भ्यालु जोडेर जिडिपी मापन गरिन्छ। र राष्ट्रिय आम्दानी भन्ने संसारका कुनै पनि देशले मापन गर्दैन। तपाईँलाई परीक्षामा राष्ट्रिय आम्दानी कसरी मापन हुन्छ भनेर सोधे पनि अघि भने जस्तै लेख्न त पाइयो, तर no country in the world determine national income. कुनै पनि कन्ट्रीले राष्ट्रिय आम्दानी मापन गर्दैन है। मापन गर्ने भनेको जिडिपी हो। सबैले जिडिपीमा प्रत्येक देशले एनएफआई जोड्यो भने त्यसलाई जिएनआई भन्छ। त्यो जिएनआईले राष्ट्रिय आम्दानी मान्नु भने हो। अब नेपालको राष्ट्रिय आम्दानी कति हो भन्ने कहीँ अहिलेसम्म डेटा सुन्नु भएको छ? कसैले नेपालको राष्ट्रिय आम्दानी यति भयो भनेर बोलेको, कतै लेखेको, कतै व्याख्या गरेको, कतै विश्लेषण गरेको सुन्नु भएको छ कसैले? जिडिपीको बारेमा मात्रै भनेको सुनिन्छ। राष्ट्रिय आम्दानीको यति प्रतिशत ऋण छ भनेर भन्ने कतै सुनेको छ? छैन। Everything is based on GDP, everything is compared in terms of GDP, every ratio is measured in terms of GDP. So GDP is the most important indicator that reflects overall inside of the economy. त्यसैले जिडिपीलाई बढी फोकस गर्ने। अब तपाईँ जुन ब्याङ्कको पढ्दै हुनुहुन्छ त्यहाँ राष्ट्रिय आम्दानी मात्रै रहेछ भने त मैले यहाँसम्म पढाइसकेँ, यो कुरालाई बढी ध्यान दिनु पर्यो। अब योभन्दा चाहिँ कति तपाईँहरूलाई गाइड गर्ने हो, अब यसरी नै अगाडि बढ्नुहोस् है। So income method generally use हुँदैन। एक्सपेन्डिचर मेथड कुन बेला युज हुन्छ? व्यवस्थित अभिलेखन प्रणाली छ, तथ्याङ्कहरूको उपलब्धता सहज रूपमा रहेको छ, प्रतिस्पर्धात्मक बजार संरचना छ है। कुनै पनि बजारमा चाहिँ जस्तो हाम्रो काठमाडौँमा बस्दाखेरिको तपाईँको लिभिङ स्ट्यान्डर्ड र एउटा गाउँमा गएर बस्दाको लिभिङ स्ट्यान्डर्ड त फरक छ नि त। त्यहाँको खर्च प्रवृत्ति छुट्टै छ, यहाँको छुट्टै छ। त्यसलाई कसरी कम्पेयर गर्ने? रेकर्ड म्यानेजमेन्ट छैन गाउँघरतिर, कति खर्च गर्यो, यहीँ तपाईँलाई 5 दिन अगाडि खर्च कति गर्नुभएको थियो भन्नु भने थाहै हुँदैन। हामीले अहिले मोबाइल स्क्यान गर्ने भएर यसरी हो कि त यस्तो खालको डेटा टेक्नोलोजीहरू हुनु पऱ्यो, सबैतिर चाहिँ प्रोपर अभिलेखन हुनु पऱ्यो, अनि एक्सपेन्डिचर मेथड र इन्कम दुइटै मापन गर्न सकिन्छ, ट्रान्सपरेन्ट सिस्टम हुनु पऱ्यो। अब त्यो छैन, संसारमै छैन त्यसरी हो। त्यस कारणले मेनली युज गरिने भनेको प्रोडक्सन मेथड। प्रोडक्सन मेथड किन युज गर्ने भन्दा अब लेख्ने नम्बर 1, आम्दानी र खर्च सम्बन्धी आवश्यक तथ्याङ्कहरू पर्याप्त मात्रामा आवश्यक तथ्याङ्कहरू उपलब्ध नहुने भन्नु, तथ्याङ्क पनि थोरै कम भन्दा पनि आवश्यक तथ्याङ्कहरू उपलब्ध नहुने, उपलब्ध अथवा प्राप्त उपलब्ध नहुने हुन्छ र प्राप्त गर्न कठिन हुने लेखे पनि हुन्छ। प्राप्त गर्न कठिनाई, there is practical difficulty to gather statistics of income and expenditure in the nation. अनि त्यसो भए प्रोडक्सनको चाहिँ डाटै नचाहिने हो र भन्नु होला, त्यसमा पनि अहिले म आउँछु है। त्यसो भए प्रोडक्सनको चाहिँ डाटै नआउने हो र भन्नु होला है। त्यसो लाग्ला नि त कसरी, त्यसो भए उत्पादनको चाहिँ डाटै चाहिने भन्दैन सर, यिनीहरूको त डेटा अभाइलेबल नहुने भन्नुहुन्छ। प्रोडक्सनको त इकोनोमीलाई डिफ्रेन्ट रिप्रेजेन्टेटिभ पार्टमा बाँडेको हुन्छ अनि त्यहाँको डेटा कलेक्सन गर्नु सजिलो हुन्छ है। दोस्रोमा चाहिँ उपलब्ध तथ्याङ्कको विश्वसनीयता कमजोर हुने है, weak reliability and accuracy available data of income and expenditure. यो भनेको आम्दानी र खर्चका उपलब्ध तथ्याङ्कहरूको विश्वसनीयता कमजोर हुने लेख्नु पर्यो है। उपलब्ध तथ्याङ्क यो भनेको खर्च र आम्दानीका उपलब्ध तथ्याङ्कको विश्वसनीयता कमजोर हुने हो। अब यो दुईटा मेथडका कमजोरी अनि उत्पादन विधिका फाइदा लेखे पछाडि त्यसरी हामीलाई चाहिँ त्यो विधि चाहिएको छ भनेर लेख्ने अनि अरू दुई चारवटा अरू कुराहरू जोड्ने है। अनि अर्को यो दुईटाको लागि चाहिँ डिटेल्ड डेटा कलेक्सन चाहिन्छ है। आम्दानी र खर्चका तथ्याङ्कहरू सङ्कलन गर्न उच्च लागत, प्रविधि र दक्षता आवश्यक पर्ने, जुन चाहिँ डेभलपिङ कन्ट्रीहरूमा त्यति धेरै हुँदैन है। There is need of efficient technology and data collection mechanism along with higher cost and competency collect data of income and expenditure which is not likely to have in the developing nations. अथवा यो चाहिँ यस्ता खालका कुरा डेभलपिङ नेसनमा हुन्छन् भन्ने त्यति ग्यारेन्टी गर्न सकिँदैन, यो पनि भन्न पाइयो है। अनि यो चाहिँ खर्च र प्रतिस्पर्धात्मक दक्ष बजार तथा जनसाधारण चेतना आवश्यक पर्ने। अब यो चाहिँ यो पनि डेभलपिङ कन्ट्रीमा कम हुन्छ। There is need of competitive and efficient market उत्पादन सम्बन्धी तथ्याङ्क सङ्कलनको लागि खर्च र आम्दानी जस्तै विस्तृत अध्ययन र लागत तथा समयको आवश्यकता नपर्ने। यो चाहिँ हाम्रो जस्ता देशको लागि फाइदामूलक भयो। किन भन्दा एउटा निकाय बनाइएको हुन्छ, उसले चाहिँ अर्थतन्त्रलाई डिभाइड गरेर इकोनोमिकलाई उसले चाहिँ डिफ्रेन्ट सेक्टरमा डिभाइड गरेर त्यसको डेटा कलेक्सन गर्छ है। राम्रो पनि नराम्रो त होइन, सबै विधिको आफ्नो आफ्नो, मैले नराम्रो कुनै विधिलाई भनेर भने त्यसरी नबुझ्नु न, सबै विधिका आफ्ना आफ्ना फाइदा छन् बेफाइदा छन्। हाम्रो लागि चाहिँ यो मेथड अफोर्डेबल भयो, अप्रोप्रिएट हाम्रो लागि यो भयो, त्यो त कन्टेक्स्ट सबै जोडिदिएको छु, सबै जोडिदिएको छु। पढ्नुहोस् त एकचोटि, ब्याकग्राउन्डमा सबै कुरा कन्टेक्स्ट जोडेको छु नि, त्यसरी बुझ्नुहोस्। यो राम्रो नराम्रो जजमेन्टल भन्दा पनि यी दुईवटा विधि प्रयोग गर्ने हो भने चाहिँ हाम्रोमा इफिसियन्ट इन्फर्मेसन आउँदैन अहिले, त्यसैले प्रोडक्सन मेथडै ठिक छ भनेर जोड्ने। अब भोलि इकोनोमी प्रोग्रेसिभ हुँदै गयो, इफिसियन्ट हुँदै गयो, एडभान्स टेक्नोलोजी भयो, सबैतिर डेटा लिट्रेसीहरू सबै राम्रो भयो भने चाहिँ एक्सपेन्डिचर मेथडलाई नै अफिसियल मेथडको रूपमा डिक्लेयर गर्न पाइयो। एक्सपेन्डिचर मेथड पनि युज गर्छ, तर त्यहाँबाट आउने जिडिपीलाई चाहिँ अफिसियल जिडिपी मान्दैनौँ हामीले है। फोर्थ पोइन्ट अहिले के लेखेको थिएँ मलाई त याद हुँदैन है, यसरी लेखेको यो ऱ्यान्डमली लेख्ने हो, मलाई याद छैन, रेकर्ड हेर्नु होला। फोर्थ पोइन्ट के थियो मलाई चाहिँ याद छैन है, मैले घोक्दैन, म ऱ्यान्डमली लेख्ने हो, कुन आउँछ कुन आउँछ। अब एकछिनपछि यही पढाउँदा फोर्थ पोइन्ट फर्स्टमा आउन सक्छ। उत्पादन सम्बन्धी तथ्याङ्क सरकारका सङ्कलनको लागि खर्च र आम्दानी जस्तै विस्तृत अध्ययन र उच्च लागत तथा समयको आवश्यकता नपर्ने है। There is no need of detailed data collection. Higher resources and time for production method, unlike income and expenditure. अब जस्तो हाम्रो त 18वटा एकाइमा डिभाइड गरेको छ कि इकोनोमी, अनि त 18वटाले कति कति उत्पादन गर्यो, कति कस्ट छ भन्ने कुरा त सजिलै डेटाहरू कलेक्सन गर्न सकिन्छ नि त। त्यसका लागि चाहिँ त्यति धेरै रिसोर्सेस पनि चाहिँदैन, त्यति धेरै टाइम पनि चाहिँदैन भन्ने कुरा हो। तर बिस्तारै सिस्टम अपडेट हुँदै हुँदै गएको छ, त्यो आधारमा चाहिँ अब भोलिको दिनमा अरू मेथडहरू मेथोडोलोजिकल इम्प्रुभमेन्ट होला। यही मेथड बेस्ट भन्न त मिल्दैन, तर हाम्रो लागि करेन्ट कन्टेक्स्टमा यो ठिक छ भनेर बुझ्ने। एएम भन्ने त मैले त सुनेको छैन त, जिभिए मेथड चाहिँ होला नेपालमा, जिभिए मेथड है। अब उत्पादन विधिले दोहोरो गणनाको सम्बोधन गरी वास्तविक मापन जनाउने। Production method Is assumed to represent realistic measure by addressing, यो भनेको जिभिए मेथड भनेको ल यहाँनिर उत्पादन कुल मूल्य अभिवृद्धि विधि भनेको यो उत्पादन भनेको यहाँ जिभिए मेथड भनेको यो ग्रस भ्यालिडेसन मेथड भनेर बुझ्नु, प्रोडक्सन भनेर त्यो भने नि फेरि gross validation method is assumed to represent realistic measure by addressing problem of double counting. अनि अर्को चाहिँ यसले अर्थतन्त्रको संरचनागत रूपान्तरणलाई पनि जनाउँछ। यसले अर्थतन्त्रको संरचनागत रूपान्तरणबारे मापन गर्दछ र सोको सुधारमा सहयोग गर्दछ, जुन चाहिँ डेभलपिङ कन्ट्रीको लागि इसेन्सियल हो है। This method measures about structural transformation and also helps to improve structure of the economy. यो चाहिँ which is essential for developing nations. यो यसको हो problem double counting. By addressing problem of double counting, यसो एड्रेस क्वेसन यस सेन्टेन्स त पुरै पढ्नुहोस् न। ग्रस भ्यालु एडिसन अस्ति त्यत्रो पढाएको र विद्यार्थीहरू त विद्वान हुनुभयो कि मैले पढाउन नजाने, अब झ्याउ लागिसक्यो मलाई। त्यत्रो पढाएको जिबिए भने के हो भन्नुहुन्छ यहाँ फेरि। जिबिए के हो अस्ति पढाएन त्यत्रो? GVA method, GVA gross validation अथवा भ्यालिडेसन भन्ने के जिबिए मेथड हो क्या? अस्ति पढाएको होइन प्रोडक्सनभित्र दुईवटा तिनवटा सेक्टरको बारेमा हो। Production method is assumed to represent realistic measure by addressing problem of double counting. त्यो प्रोडक्सन भने जिबिए सम्झिनुहोस् भनेको हो त्यहाँनिर। लु यसरी चाहिँ प्रोडक्सन मेथड बेस्ट हो भनेर मान्ने हाम्रो लागि अहिलेको अवस्थामा, र सधैँ यही बेस्ट भइरहेको छ भन्ने छैन। अनि अर्को सिस्टम अफ नेसनल अकाउन्टले गाइड गरेको मेथड पनि प्रोडक्सन मेथड नै हो। कन्ट्रीहरूलाई युज गर भनेर गाइड गरेको मेथड प्रोडक्सन मेथड नै हो है। कन्ट्रीलाई तिनवटा सेक्टरबाट डिफ्रेन्ट इन्डस्ट्रियल युनिटहरूमा डिभाइड गर, अनि प्रत्येकको के कस्तो छ अझै थुप्रो कुरा लेख्न पाइन्छ। अरू अरू मैले यो प्रोडक्सन मेथडको एडभान्टेजमा राखिदिएको छु नि, त्यो कुरा लेख्नु होला थप है। प्रोडक्सन मेथडको एडभान्टेजमा राखिदिएको कुराहरू लेख्नु होला, त्यहाँ सबै लेखाइदिएको छ। ल बुझ्नुभयो सबैले कुन मेथड युज गर्ने नेपालले भन्ने। अब नेपालमा कसरी मापन हुन्छ भन्ने कुरा सिकाउँछु, त्यस पछाडि अझ थाहा हुन्छ अझ धेरै कुराहरू है। त्यो अझ डेटासहित जान्नुपर्छ नेपालमा कुन कसरी जिडिपीमा national income what ever GDP हो मेन जान्नुपर्ने, नेसनल इन्कम मेजर गर्दैन खासमा, त्यो पनि जान्नुपर्छ है। ल यी कुराहरू ध्यान दिनु पर्यो। एनआई मेजरमेन्टको प्रब्लमहरू त लेख्नु न त, यहीँबाट पनि कति कुरा लेख्न सकिन्छ। डेटा अभाइलेबिलिटी नहुने, लिट्रेसी नहुने, प्राइसहरू चेन्ज भइराख्ने, मेथड प्रब्लमको मेथड सिलेक्सनको प्रब्लमहरू हुने, यी कुरा लेख्न पाइयो। एडभान्स टेक्नोलोजीको अभाइलेबिलिटी नभएको, रेकर्ड म्यानेजमेन्ट सिस्टम एफिसियन्ट नभएको, अनि डबल काउन्टिङको प्रब्लम भएको, यिनीहरू सबै लेख्न पाइयो। सर्वनको क्वेसनको एन्सर चाहिँ अब म त्यो पढाउँछु, म्याथमेटिकल के डेटा राखेरै देखाउँछु, त्यो बेला आफै थाहा पाउनुहुन्छ ल है। अब त्यो बेस इयर र करेन्ट इयर प्राइस कुन कुन जिडिपीमा युज गर्ने भनेर तपाईँले थाहा छैन जस्तो लाग्यो मलाई हो। तपाईँ कहिले जोड्नु भयो क्लासमा? कुन जिडिपीमा बेस इयर युज गर्छ, कुन जिडिपीमा मार्केट करेन्ट प्राइस युज गर्छ भन्नु त। त्यो अनुसार जुन जिडिपी हेर्दै हुनुहुन्छ त्यो जिडिपीमा त्यही चाहिने चिज हुन्छ। If you talk about real GDP, it is always base year.
If you talk about nominal GDP, it is always current year. त्यही त भने यो त नर्मल कुरा हो साथी हो। कुन युज हुन्छ भन्नुहुन्छ तपाईँले नेपालको रियल जिडिपी हेर्नुभयो भने त्यहाँ बेस इयर प्राइस युज भएको हुन्छ, त्यो बुझ्ने। नेपालको नोमिनल जिडिपी हेर्नुभयो भने त्यहाँ चाहिँ करेन्ट इयरको प्राइस युज भएको हुन्छ भनेर बुझ्ने। अब त्यो त जुनमा जे चाहिने हो त्यो युज हुन्छ नि, होइन है, त्यस्तो हो। ल यी कुराहरू भए। अब measurement of GDP in Nepal भनेर भोलि क्लास आउनुभन्दा पहिला युट्युबतिर भिडियो सिडियो हेरेर आउने हो, अनि सजिलो हुन्छ बुझ्नलाई है। मैले पढाएको होला कतै, यसो खोजेर आउनु, 15-20 मिनट हो जति होला हेर्नु होला, त्यहाँबाट सबै कुरा क्लियर हुन्छ। अनि यहाँ त्यस पछाडि झनै पढ्न सजिलो हुन्छ। यति भएपछि यो टपिक भोलि हामीले सकाउँछौँ। अनि रिबेसिङ भन्ने पनि हुन्छ यसको, होइन। अनि अर्को अब जिडिपी now casting भन्ने सुन्नु भएको छ, यो कन्सेप्ट पनि छ। यसलाई चाहिँ जिडिपीलाई रियल टाइममा आधारित बनाउने भन्ने कुरा, टेक्नोलोजीहरू युज गरेर, डिफ्रेन्ट मोडलहरू युज गरेर रियल टाइममा आधारित बनाउने। जस्तो हाम्रो अहिले 2080-81 को जिडिपी 5704 बिलियन हुने भनेर हामी पढ्दैछौँ। कहिले? 2081-82मा पढ्दैछौँ। पोहोर सालको जिडिपी यति हुने भनेर हामीले अहिले करेन्ट इयरमा पढ्दैछौँ। अब 2082-83मा यो कति भयो भन्ने मात्र थाहा हुन्छ। भने पछाडि हामीले कुनै पनि टाइमको जिडिपी एक्चुअल कति भयो भनेर थाहा पाउनका लागि 3 वर्ष कुर्नुपर्छ। This is how we have very poor statistical measurement in our context. हामीसँग यति धेरै स्ट्याटिस्टिकल विकनेस छ, हामीसँग यो मोडलहरू मेथोडोलोजीहरू यति विक छन् मेजरमेन्ट गर्ने, तथ्याङ्क एक्चुअल थाहा पाउनलाई 3 वर्ष कुर्नुपर्छ। हेर्नुहोस् त, हामी अहिले 81-82मा छौँ, अनि हामीसँग डेटा कहिलेको छ? 80-81को छ। त्यो पनि प्रोजेक्टेड डेटा छ, इस्टिमेटेड डेटा छ, त्यो पनि एक्चुअल डेटा होइन। अब आउने वैशाख तेस्रो हप्तातिर 2082 सालको वैशाख तेस्रो हप्तामा 80-81को जिडिपी कति भयो भनेर त्यो पनि रिभाइज भएर आउँछ, फेरि एक्चुअल आउँदैन, यो पनि रिभाइज इस्टिमेट आउँछ। अनि करेन्ट फिस्कल इयर त्यो बेला 81-82को चाहिँ प्रोजेक्सन आउँछ, यति होला भनेर आउँछ। अनि हामी चाहिँ 2083-84 कुर्नुपर्छ। 2083-84मा बल्ल आएर 80-81मा एक्चुअल यति भयो, यसको रिभाइज अनि यसको चाहिँ प्रोजेक्सन आउँछ। यसरी 3 वर्ष पछाडि जानुपर्छ डेटाहरू थाहा पाउनका लागि। सो यो समस्यालाई हटाएर क्वार्टरली जिडिपीलाई इस्टिमेट गर्ने, प्रत्येक क्वार्टरमा एडजस्ट गर्दै जाने, त्यसलाई चाहिँ जिडिपी now casting भन्छ। यस्ता यस्ता कुराहरू पनि सुन्नु पर्यो है। दीक्षाले त आफै बनाउनु भएको क्वेसन हो, त्यहाँ नेसनल इन्कम भन्ने कुरालाई हामीले बेस्ट इन्डिकेटर मान्दैनौँ है। तपाईँले आफै बनाउनु भएको क्वेसन हो त्यो। National income is not considered as a best indicator. मैले अघि के भने नेसनल इन्कम मेजरै हुँदैन भनेपछि how can you say national income is considered as a best indicator? जिडिपीको लेखाइदिएको छु, त्यही लगेर लेख्ने थियो, त्यस्तो आइहाल्यो क्वेसन भने जिडिपीकै लेखेर राख्ने है। जिडिपी चाहिँ किन हो भनेर सोध्न पाइयो, नेसनल इन्कम भनेर खै त्यस्तो सोधे जस्तो मलाई चाहिँ लाग्दैन। त्यहाँनिर जिडिपी चाहिँ सोध्न पाइन्छ। GDP is why GDP is best measure of economy भनेर सोध्न पाउँछ। त्यो चाहिँ अस्ति नै मैले तपाईँहरूलाई 10-12वटा कुरा नै लेखाइदिइसकेको छु किन जिडिपी बेस्ट मेजर हो भनेर है। बुझ्नुभयो नि? ल ओके, thank you. अब अरू क्लास होला तपाईँहरूको, ल लाग्नुहोस् अर्को कक्षातिर। इम्पोर्टेन्स लेख्ने हो, अरू जिडिपीको लेखाइदिएको छु मैले है। अब भोलि यसको अलिकति कुरा गरेर हामी अर्को च्याप्टरमा जान्छौँ, भोलि यो सबै सकिन्छ है। अन्त डिफिकल्टिजहरू यसो हेर्नु होला, प्र्याक्टिकल डिफिकल्टिज के छन्, अघि पनि मैले अलिअलि त भने कन्सेप्चुअल डिफिकल्टिज पनि हुन्छन्, प्र्याक्टिकल डिफिकल्टिज हुन्छन्, त्यसलाई ओभरकम गर्न के गर्नु पर्ला भन्ने पनि जान्नुपर्छ। ओभरकम गर्नको लागि एडभान्स टेक्नोलोजी युज गर्ने, रेकर्ड म्यानेजमेन्ट सिस्टमहरू युज गर्ने, डेटा लिटरेसी बढाउने, पब्लिकको अवेरनेसहरू बढाउनुपर्छ, इफिसियन्ट रेकर्ड सिस्टमहरू इन्हान्स गर्नुपर्छ, कन्ट्रीले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा इन्भेस्ट गर्नुपर्छ, नयाँ स्ट्याटिस्टिकल मेथड्सहरू डेभलप गर्न कन्ट्रीले चाहिँ एचआरहरू डेभलप गर्नुपर्छ, इन्स्टिट्युसनल क्यापासिटीहरू बिल्ड गर्नुपर्छ, अनि त्यस पछाडि प्रोपर टाइममा डेटा अभाइलेबल गर्ने कल्चरहरू डेभलप गर्नुपर्छ। यी कुरा लेख्न सकिन्छ है, के के गर्ने भन्ने केसहरूमा चाहिँ। ल, यति कुरा हेर्नु होला, यति भएपछि धेरै कुरा थाहा हुन्छ है। Okay, thank you everyone, bye। बुझ्नुभयो नि होइन सबै कुराहरू? ए बेकार क्लास जोइन गरेछु भन्ने त भएको छैन नि। त्यस्तो भएछ भने चाहिँ एकचोटि विचार गर्नु होला, एकचोटि विचार गर्नु होला, बुझिँदैन केही पनि भन्ने बुझ्छु मैले त, यसरी यति पढ्दाखेरि पनि बुझेन भने चाहिँ है। ए धन्न जोइन भएको छु भन्ने लाग्छ, ल ठिक छ, ओके फाइन, ल ठिक छ, ल पढ्दै गर्नु, सोध्दै गर्नु, छलफल गर्दै गर्नु है त। ल thank you everyone, bye. Okay fine, thank you. ल है त यति गरेँ आज। धन्यवाद सृजनाजी। ल एनआरबीको त अलरेडी क्लास भइरहेकै छ त, एनआरबीको क्लास त कन्टिन्यू भइरहेछ है। ल अत उता उता तपाईँहरू एनबिएलकोतिर लाग्नुहोस्, अब कतिजनाको क्लास रहेछ उता है। ओके धन्यवाद दीक्षाजी। ल ए एनआरबीमा छ अहिले, ए ल हुन्छ हुन्छ, ल उता पढ्नुहोस्। ओके ल मैले एन्ड गरेँ है त।